नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ जानकारी लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले केही समयदेखि चाहिँ यो मतदाता परिचय पत्रसँग सम्बन्धित कुराकानीहरू गर्दै आइरहेका छौँ र मतदाता परिचय पत्रको अब दर्ता गर्ने समय चाहिँ अब जम्मा 2-3 दिन मात्रै बाँकी रहेको छ र अन्तिम अवस्थामा आइसकेको छ। यदि तपाईँले दर्ता गर्नुभएको छैन भने चाँडै दर्ता गर्नुहोला। र दर्ता प्रक्रिया चाहिँ यो निर्वाचन आयोगले चाहिँ इलेक्सन कमिसनले चाहिँ थप सहज बनाउँदै आइरहेको छ। र आज एउटा नयाँ अपडेट चाहिँ के छ भन्दा साथीहरू, तपाईँले यदि राष्ट्रिय परिचयपत्र बनाउनु भएको छ भने तपाईँ चाहिँ सजिलै घरमै बसेर चाहिँ मतदाता परिचयपत्र बनाउन सक्नुहुन्छ। तपाईँ बायोमेट्रिक फोटो खिच्न र औँठा छाप दिनको लागि चाहिँ जिल्ला निर्वाचन गइराख्नु पर्दैन। तपाईँले चाहिँ घरमै यदि राष्ट्रिय परिचयपत्र नम्बर छ भने त्यसको आधारमा चाहिँ तपाईँले घरमै बसेर चाहिँ मतदाता परिचयपत्र बनाउन सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि बनाउन सक्नुहुने भयो। यदि तपाईँ चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट जान सक्नुहुन्न विविध कारणले गर्दाखेरि भने तपाईँले राष्ट्रिय परिचयपत्र बनाउनु भएको छ भने चाहिँ तपाईँले सजिलै चाहिँ बनाउन सक्नुहुनेछ। अब त्यो चाहिँ कसरी सक्छौँ त्यो कुराकानी चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। र राष्ट्रिय परिचयपत्र मात्र चाहिँ मतदाता परिचयपत्र बनाउने तरिकाको कुराकानी हामी गर्दैछौँ। र आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा दर्ता हुन सकिन्छ र प्रक्रिया चाहिँ कस्तो छ त्यो कुराकानी गरौँ। पहिलो चरणमा के हुन्छ भने साथीहरू, तपाईँहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयको चाहिँ निर्वाचन आयोगको वेबसाइटमा चाहिँ प्रि रजिस्ट्रेसनमा फारममा आफ्नो राष्ट्रिय परिचयपत्र चाहिँ विवरण भर्नुपर्ने हुन्छ। तपाईँले फर्स्टमा चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईँले त्यो छैन भने तपाईँले चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यो कसरी पत्ता लगाउने भन्ने कुरा पनि तपाईँले यही फेसबुक र तपाईँले चाहिँ नेपाली सेयर इन्फो च्यानलमा भिडियो रहेको छ, त्यहाँ तपाईँले चाहिँ आफ्नो नागरिकताको विवरणहरू प्रविष्ट गरेर चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यदि छ भने तपाईँले चाहिँ सजिलै हालेर चाहिँ अगाडि बढ्न सक्नुहुने भयो हैन। फर्स्टमा काम भनेको तपाईँको चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर हाल्नुपर्छ र त्यसपछि विवरण मिलाएपछि राष्ट्रिय परिचय पत्रसँग चाहिँ मिलान हुन्छ र मतदाता परिचय पत्रसँग चाहिँ जोड्ने प्रक्रिया चाहिँ सुरु हुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि राष्ट्रिय परिचयपत्र भएका नागरिकहरूले चाहिँ बायोमेट्रिक दिनका लागि चाहिँ निर्वाचन कार्यालयमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ जानु पर्दैन र तपाईँले चाहिँ सजिलै चाहिँ गर्न सक्ने कुरा भइहाल्यो। र दोस्रो चरणमा के हुन्छ भन्दाखेरि स्वतःदेखिको विवरणहरू चाहिँ पुनः जाँच गर्नुपर्ने हुन्छ। तपाईँले राष्ट्रिय परिचयपत्र हालिसकेपछि राष्ट्रिय परिचयपत्रमा चाहिँ भर्नुभएको विवरणहरू चाहिँ तपाईँले चाहिँ एकचोटि चेक गर्नुपर्ने हुन्छ। सबै विवरण ठिक छ भने ठिक छ, छैन भने चाहिँ तपाईँले त्यहाँबाट चाहिँ सच्याउनु पर्ने हुन्छ। कुनै त्रुटि भए चाहिँ तपाईँको नागरिकता अनुसार चाहिँ कुनै त्रुटि छ भने नागरिकता नम्बरहरू लगाए तपाईँको नाम ठेगानाहरू मिस्टेक छ भने तपाईँले त्यो चाहिँ सच्याउनु पर्ने हुन्छ र पछि असुविधा हुन नदिनको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ आवश्यक हुन्छ। र तेस्रो चरणमा चाहिँ तपाईँको के हुन्छ भने मतदान स्थल चाहिँ छनौट गर्नुपर्ने हुन्छ। तपाईँले मतदान स्थल चाहिँ कसरी छनौट गर्नुपर्ने हुन्छ भन्दाखेरि नि तपाईँले चाहिँ कहाँ हो तपाईँको स्थायी ठेगाना र तपाईँ मतदान गर्ने कहाँ हो त्यो स्थल चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र तपाईँले यदि नयाँ बसोबास अथवा विवाहको कारण ठेगाना परिवर्तन भएको भए, जस्तै तपाईँ बसाइ सरेर जानुभयो अथवा विवाह गरेर आउनुभयो जानुभयो भने तपाईँको त्यसको कागजात हालेर तपाईँको त्यो ठाउँको ठेगाना चाहिँ लाउन सक्नुहुन्छ त्यहाँ मतदान गर्ने स्थलमा र सम्बन्धित कागजात चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ विवाह गरेर आउनुभएको छ अथवा जानुभएको छ भने तपाईँले चाहिँ विवाह दर्ताको प्रमाणपत्र चाहिँ आवश्यक पर्ने हुन्छ, तपाईँले त्यो चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईँ चौथो चरणमा पुग्नुहुन्छ र चौथो चरणमा चाहिँ सबै विवरण अन्तिम पटक चाहिँ तपाईँले जाँच गर्नुहुन्छ। तपाईँले सबै विवरणहरू त्यहाँ हालेको विवरणहरू ठिक छ कि छैन जाँच गरेपछि तपाईँले चाहिँ फारम चाहिँ अनलाइन मार्फत चाहिँ पेस गरी दर्ता प्रक्रिया चाहिँ पुरा गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ जिल्ला निर्वाचन कार्यालयलाई नगइकन चाहिँ आफैले घरमा बसेर चाहिँ तपाईँ चाहिँ यदि राष्ट्रिय परिचयपत्र छ भने तपाईँले चाहिँ सजिलै चाहिँ आफ्नो यो मतदाता परिचयपत्र चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईँले यदि मतदाता परिचयपत्र बनाउनको लागि तपाईँ राष्ट्रिय परिचयपत्र छैन भने चाहिँ तपाईँले चाहिँ अनलाइन फारम भरेर चाहिँ अब तोकिएको जिल्ला निर्वाचन कार्यालयहरूमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र यदि तपाईँको राष्ट्रिय परिचयपत्र छ भने चाहिँ नम्बर छ भने घरैबाट बनाउन सक्ने हुने भयो। यो चाहिँ आजको खबर रहेको छ, आजको यो मुख्य कुरा रहेको छ र यो मुख्य अपडेट चाहिँ यो इलेक्सन कमिसनले गरेको छ। तपाईँले यसरी चाहिँ राष्ट्रिय परिचयपत्र मार्फत चाहिँ आफ्नो मतदाता परिचयपत्र बनाउन सक्नुहुन्छ। र राष्ट्रिय परिचयपत्र कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ यसै च्यानलमा रहेको छ र फेसबुकमा पनि तपाईँले चाहिँ मेरो फेसबुकमा पनि तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ कसरी पत्ता लगाउने, त्यो पनि सजिलै तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।